नमस्कार, हामी कैलाश विशेषमा छौँ दर्शकवृन्द। यति बेला हामी राजधानीमा छौँ, काठमाडौँ। काठमाडौँबाट कर्णाली क्षेत्रका कुराकानी गर्दैछौँ। कर्णाली प्रदेश अझ संस्कृतिको धनी, पर्यटनको धनी, पर्यटनको हिसाबले पनि स्वर्गकी अप्सरा भनेर रारालाई चिनिन्छ, जो मुगु जिल्लामा छ। राराताल संसारमै परिचित छ। स्वर्गकी अप्सरा पर्यटनको हिसाबले रारा छ भने हामी देउडाकी अप्सरासँग कुराकानी गर्दैछौँ आजको बसाइमा। केही देउडा गीतहरू पनि हामी गाउन लगाउनेछौँ भने देउडा के हो, देउडा संस्कृति कसरी उजागर भयो र कर्णाली क्षेत्रको देउडा संस्कृति अथवा त्यो देउडा संस्कृतिलाई बचाउनका लागि निरन्तर लागिरहने एकजना स्रष्टा अथवा देउडा अभियन्ता, जसले कला संस्कृतिलाई, कर्णालीको कला संस्कृतिलाई काठमाडौँ र काठमाडौँबाट अझ अन्तर्राष्ट्रिय स्तरमा लैजाने भन्ने सपना बोक्नु भएको छ। आजको कैलाश विशेषमा हामी देउडाकी अप्सरासँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ कमला धामी, देउडा गायिका हामीसँग हुनुहुन्छ। हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले यो पर्यटनसँग सम्बन्धित रहेर स्वर्गकी अप्सरा रारा भने तपाईँलाई अन्यथा नलागोस्, देउडाकी अप्सरा भनेर भने खासमा हाम्रो दर्शकमाझ, श्रोतामाझ तपाईँको परिचय भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम कमला कुमारी धामी, देउडा गायिका। मेरो कर्णाली प्रदेश कालीकोट जिल्ला सानी त्रिवेणी वडा नम्बर 6 धामी गाउँ मेरो जन्मभूमि। हाल म अहिले कर्मभूमि लुम्बिनी प्रदेश बाँके जिल्ला 11 कोलपुरमा बस्छु।
कर्णाली प्रदेशकी चेली लुम्बिनी प्रदेशमा आउनुभयो, के को सिलसिलामा आउनुभयो त्यो पनि प्रस्ट्याइदिनुहोस् न।
मेरो माइती पहिले नै कर्णाली प्रदेश हो, त्यही पनि अहिले म त्यहाँ बसिरहेको छु भनौँ न। कर्णाली त एउटा मनमुटु हो, मुटु ढुकढुकी हो, कर्णालीलाई त कहाँ भुल्न सकिन्छ र। अब उसै आफैमा पनि सुन्दर हो कर्णाली होइन, त्यही भएर कर्म घरको नै बसिरहेको छु अहिले। पहिला चाहिँ जन्मघरमै हुँदाखेरि कर्णाली कालीकोटमा जन्मियो, वहीँ बसियो। अहिले पनि छैन, पहिले पक्षहरू साई हो होइन, मैले धामी नै छु। मैले अब बुढाहरू चाहिँ लुम्बिनी प्रदेशमा बस्नुभएको हुनाले चाहिँ लुम्बिनी प्रदेश बसिरहेको छु। म त मेरो सबै चाहिँ कर्णाली प्रदेश।
देउडा गायिका भनेर मैले भने, कसरी लाग्नुभयो, किन लाग्नुभयो, यस विषयमा भनिदिनुहोस्।
हजुर, यो विषयमा भनिरहनु पर्दा यो अहिलेको कुरा होइन सर, लगभग 57-58 सालको कुरा हो। म यो क्षेत्रतिर छिरेको र त्यतिखेर अब भनौँ न महाजनयुद्ध चलिरहेको थियो, जनयुद्धको बेला हो म चाहिँ यो लाइनमा छिरेको। जनयुद्धको क्रममा अब त्यस्तै हो, स्कुल पढ्दा पढ्दै पनि कलाकारतिर छिरियो, यही कलाकार लाइनमै छिरियो।
तपाईँ जनयुद्धमा पनि लाग्नुभयो?
हजुर।
त्यतिखेर विश्व सांस्कृतिक के के भन्ने मैले पनि हेर्न पाएको थिएँ।
हजुर
बिहानी विश्वकर्मा के को हुनुहुन्थ्यो है, महाप्रलयको भूकम्प हो यो भन्ने गीत अहिले पनि ती गीतहरू सुन्दाखेरि मान्छेको आङमा सिरिङ सिरिङ हुन्छ।
हजुर, बिहानी विश्वकर्मा, हजुर, कालीकोट। हजुर हजुर हजुर
एकातिर त्यो प्रगतिशील कुराहरू पनि भए, तपाईँ झन् प्रगतिवादी धारामा आउनुभयो, यो पनि गर्वको कुरा छ।
हजुर हजुर
समग्र कर्णालीलाई हेर्दाखेरि कलाकारिता क्षेत्र अथवा देउडा, यो देउडा क्षेत्रतर्फबाट हेर्दाखेरि कर्णालीको परिचय कसरी भन्नुहुन्छ?
हजुर। अब कर्णालीको परिचय त उसैमा पनि कर्णाली मैले अघि नै भनिहालेँ, कर्णालीको परिचय कर्णाली आफै नै प्रकृतिको धनी छ, आफै नै उसको सुन्दर छ उसको परिचय। जुन खसानको सभ्यता र खस भाषाको उद्गम थलो र खस भाषाको धनी पनि हो कर्णाली प्रदेश। तपाईँको कर्णाली प्रदेशको लागि कुरा गरिराख्दा अहिले जुन खस भाषा, खसान सभ्यता र खस भाषाको लागि छुट्टिने बजेट तथा हाम्रो सङ्घीय सरकार र प्रदेश सरकारले के ध्यान गरेको छ अब त्यो मलाई चाहिँ थाहा भएन। जुन हिजो हामीले एउटा बच्चा जन्मिँदै गर्दा पनि हामीले हाम्रो संस्कार, हाम्रो वेशभूषा र हाम्रो पहिचान नै लिएर अगाडि नै जाने क्रम हो। बच्चाको जन्मिएको दिन जस्तो अब छैट खेलाउने दिन, बिहे बरुनी गर्ने दिन, त्यो हाम्रो संस्कार भयो, हाम्रो एउटा संस्कार र सभ्यताको कुरा रह्यो। दोस्रो कुरा संस्कृति, अहिले पछिल्लो चरणमा संस्कृति अलि के भन्छ देउडा लो हुँदै गयो भन्ने पनि केही र्याप पप र दोहोरी गाउने मान्छेलाई लाग्या होला। तर त्यसैमा स्वयं म आफै लाइफ देउडा र म आफै पनि देउडा गायिका भएको हैसियत र देउडा गायिका खस भाषाको उद्गम थलोमा जन्मिएको हैसियतले म के भन्छु भन्दाखेरि देउडा मरेको छैन र खस भाषा र कर्णाली प्रदेश देउडाको धनी नै मानिएर अगाडि चिनिएको प्रदेश हो।
देउडा गायिकालाई ल्याएर किन गफ मात्रै गरिराखेको होला भन्ने हाम्रा दर्शक श्रोताले भनिरहनु भएको होला।
हजुर
गफका कुरा पनि गर्दै गरौँला।
हजुर हजुर।
तपाईँलाई मनपर्ने र कर्णाली क्षेत्रको टिपिकल झल्को आउने खालको कुनै देउडा गीत गाइदिनुहोस् न।
मेरा काली कोट उसै छ कि बदली गई, हे हजारीका बोट साईको माया राखेकै छौँ। हे राजा दरिनालिया तेरो सत्ता गइगयो छ, हे मेरा करिनालिया खसी भाषाको धनी भई छै, हे मेरा करिनालिया खसी भाषाको धनी भई छै।
सिन्जा सभ्यताले राजधानी पनि अझ अग्रपन्क्तिमा गएर काठमाडौँको पहिचान देखायो सिन्जा सभ्यताले।
हजुर हजुर हजुर।
सिन्जा सभ्यता बिस्तारै लोप हुँदै गयो भन्ने,
सिजाली सभ्यता खस भाषा।
त्यही त त्यो सभ्यता बिस्तारै लोप हुँदै गयो भन्ने यहाँको आशंका हो। हामीलाई पनि लागेको छ।
हजुर हजुर हजुर
यो पत्रकारिता क्षेत्रले पनि खोतलिरहेको छ कि किन यो सिन्जा सभ्यता र खस भाषाको उद्गम थलो भनेको जुम्ला।
हजुर हजुर
जुम्ला आफैमा सुन्दर छ, जुम्ला पर्यटकको हिसाबले पनि सुन्दर छ, पर्यटकीय गन्तव्य पनि हो जुम्ला।
हजुर हजुर
कतिपय बेला त्यहाँका नेताहरूले पनि सिजनल राजधानी बनाउनुपर्छ भनेर पनि त्यो अवधारणा ल्याएका थिए, यद्यपि हुन सकेन।
हजुर
म यहाँसँग देउडा गीतहरू पनि गाउन लगाउने नै छु।
हजुर।
तपाईँ कति वर्षको उमेरमा जनयुद्धमा हाम फाल्नुभयो?
मैले त सर 11 वर्ष थिएँ होला, बच्चै थिएँ।
11 वर्षको सानो बच्चा होइन, कलिलै बच्चा अथवा किशोरावस्थामा प्रवेश गर्दै गरेको एउटा बच्चा।
हजुर हजुर हजुर
कर्णाली आफैमा पनि विकट छ, भिड पाखाहरू छन्।
हजुर हजुर
कर्णाली नदीको किनारादेखि ती हिमशिखरहरू हेर्ने हो भने पनि त्यहाँका दुःख दर्द आफैमा भनेर साध्य छैन।
हजुर हजुर।
एउटा बच्चा किन जनयुद्धमा लाग्नु भएको?
म खास भन्नुपर्दा मेरो घर परिवार चाहिँ नर्मल नाजुक नै हो। बुवा चाहिँ किसान, खेतीपातीमा लाग्ने मान्छे। अब त्यतिखेर एक त छोरी पढाउने चलन पनि थिएन, त्यही पनि अब म तपाईँको 8 वर्षको भइसके पुरा म स्कुल गएँ। स्कुल जाँदै गर्दा त्यतिखेर अहिले राजकोट नगरपालिका नै भवन छ, त्यो नगरपालिकाको स्कुलमा पढ्दै गर्दा र जुन त्यहाँको क्षेत्र अहिले जनयुद्धमा चर्किरहेको हुँदा हाम्रो अहिले त यति बेला चाहिँ भनिराख्नु पर्दा आर्मी पुलिस दाजुभाइको दोमन धेरै थियो होइन। अब हामीले बलात्कार भएर मर्नुभन्दा नै युद्ध नै हाम फाल्नु बाहेक अरू केही पनि थिएन।
त्यो बच्चा अवस्थामा राजनीति के हो भन्ने कुरा यहाँले बुझ्नु भएको थिएन।
हजुर, थाहा थिएन सर। म भूमिगत हुँदाखेरि मेरो भूमिगत हुने म आफै भएको सर। मलाई आफै मेरो कापी किताब जङ्गलमा फालेर जुन मलाई अपहरण गरियो, हेलिकप्टरमा मानमा ल्याइयो, म लगायत कैयौँ चेलीबेटी मारियो र कस्तो अवस्थामा के के गरी मारियो होइन। तपाईँको
हेलिकप्टरमा मानमा आए भन्नुभयो, कसको?
हजुर आर्मीको, हजुर नेपाली सेना आर्मीको हेलिकप्टरमा हजुर हामीलाई चाहिँ स्कुलबाट नै अपहरण गरेर ल्याइयो
नेपाली सेनाको कि आर्मीले?
हजुर आर्मीले। त्यो गरेर आउँदा म मेरो घर परिवार नै कोही नै थिएन राजनीतिक क्षेत्रमा भन्नुपर्दा। मैले आफै नै अब पढे यसै पनि मर्नु छ होइन, अब के छ र अब जाने हो भन्ने भयो। म 11-12 वर्षको मलाई लान त मानेन साथीले, साथीहरूले होइन। त्यो
त्यतिखेर त यातना पनि दियो होला नि।
यातना त सर मैले मेरो त्यहाँ ठ्याक्कै म गिरीको भान्जी, मेरो मामा अम्म लाल गिरी अमर गिरी पुलिस भएको हुँदा म चाहिँ मेरो घर परिवार त्यस्तो राजनीति त त्यति होइन होइन, त्यही पनि उहाँको कारणले गर्दा म बचेँ भनौँ न।
हजुर,
अब मेरो भान्जी हो।
अहिले ठ्याक्कै कति वर्षको हुनुभयो तपाईँ?
म त भइसक्यो सर 42 लास्ट जन्म हो, अब 34 35 वर्ष
अहिले त पक्कै पनि राजनीति बुझ्नुभयो होला होइन?
अहिले त बुझ्छु।
धेरै नबुझ्यो।
यो उमेर त्यतिखेर सङ्कटकालमा हुन्थ्यो भने अब बेग्लै हुन्थ्यो।
11 वर्षको बच्चा जब जनयुद्धमा हाम फाल्यो, अहिले 30-34 वर्षको
हजुर हजुर हजुर
अवस्थामा आइसक्दाखेरि तपाईँले जुन सपना बोकेर 11 वर्षमा हाम फाल्नुभयो जनयुद्धमा, अहिले 34 वर्षको उमेरमा आउँदाखेरि त्यो सपना पुरा भए जस्तो लाग्छ?
हजुर हजुर हजुर। धेरै भयो नि सर। म सँगसँगैका नारी, म सँगसँगैका आमा दिदीबहिनी हुनुहुन्छ, उहाँ अझै पिछडियो भेगमा हुनुहुन्छ, उहाँको जनचेतना तपाईँको मलाई त धेरै हो नि। म यहाँसम्म आएर मेरो संस्कार जगाउन पाउने, मेरो त 10 वर्ष जनयुद्धले मेरो त आँखा खुलाइदिएको हो नि त। मैले स्कुल पढ्न नपाए पनि एउटा शिक्षा त सिकेँ नि होइन। त्यतिखेर 5-10 क्लासभन्दा पनि अहिले मैले सकेँ भने तपाईँको बिएडको इक्जाम अझै पनि दिन सक्छु क्या। र त्यतिखेर म 1 क्लासदेखि 2 क्लासको इक्जाम दिँदाखेरि म चाहिँ अपहरण भएको व्यक्ति हो होइन। अझै बिएडको इक्जाम दिन सक्छु, हिँडेको छु, अब विदेश नेपाल गरेको छु, खाएको छु होइन। त्यो भनेको 10 वर्ष जनयुद्धको प्रगति नै मान्नुपर्छ सर।
कतिपयले 5 लाखमा बेचिए, धेरैका गुनासाहरू छन् हामी 5 लाखमा बेचियौँ भन्ने।
हजुर,
त्यो 5 लाखभित्र सायद तपाईँ पर्नु भएन होला।
म परेन सर। कसरी 5 लाखमा बेचिए भनेर चाहिँ भन्नुभन्दा पहिला म के चुनौती दिन्छु सरकार पक्ष र विपक्ष, र अहिले त दुई तिहाई गठबन्धन पनि अलिक टुट्यो होइन। म उहाँहरूलाई के भन्छु भन्दाखेरि हिजो आखिरी भीमरावलजी गृहमन्त्री हुनुहुन्थ्यो होइन, शेरबहादुर देउवाको संस्कार थियो, सरकार थियो उसको होइन। तपाईँको केपी ओली, यिनीहरूले 10 वर्ष जनयुद्धमा धकेल्नु नै बेकार हो नि। यो कुर्सीको लागि थियो भने त्यतिखेरै प्रचण्डलाई ल्याएर कुर्सीमा एकता गराउन सकिन्थेन होइन। ल प्रचण्डको दोष छ, प्रचण्ड माओवादी भए र प्रचण्डका 1-2 जना होलान्, बाँकी जनताको के गलत थियो होइन। मेरो कालीकोटमा अहिले कालीकोटको विमानस्थल किन पछि परेको छ? शेरबहादुर देउवाजी तपाईँले यो सुन्न जरुरी छ, म उहाँलाई ठाडो चुनौती दिन्छु। कालीकोटको एयरपोर्ट खन्न गएका मेरा 250-300 जना त्यहाँको लेबरलाई होइन माओवादी भनेर चाहिँ 250-300 लेबरलाई चाहिँ मारिएको छ क्या। हेर्नुहोस् है, अहिलेसम्म कालीकोटको विमानस्थल पछि पर्नुको कारण के? हेर्नुहोस्, विकास र निकासका कुरा भनेको त्यहाँबाट हुन्छ सर, मैले बुझिरहँदा होइन। र कालीकोटको त्यो एयरपोर्टको दिदीबहिनीको के गलत होइन? हामीले घरेलु हतारले स्याम मैले लडेको हो होइन, मेरो गाउँले होला, मेरो बुढा पनि माओवादी छ भने मेरो के दोष होइन? आफ्नो विचार हो नि, विचारधारा हो नि। त्यहाँ गएर उसको श्रीमतीलाई नै बलात्कार गर्नुपर्ने भन्ने त छैन, उसको दिदीबहिनीलाई नै बलात्कार गर्नुपर्ने भन्ने त छैन नि त। हो त्यो कारणले जनयुद्ध चर्किँदै गयो। हेर्नुहोस्।
मैले भन्न खोजेको तपाईँको आक्रोश शेरबहादुर देउवा प्रचण्डप्रति त होला नै।
हजुर हजुर हजुर
मैले अझै पनि खोतल्न खोजेको तपाईँ 11 वर्षको बच्चा जनयुद्धमा हाम फाल्नुभयो, पिलीमा लड्नुभयो, पिलीमा थुप्रै क्षति पनि भए, साई नेपाली सेना पनि त्यहाँ धेरै भिडबाट खसेर गए,
हजुर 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 लडियो, भयो भयो भयो, हजुर भयो, हजुर हजुर हजुर
यता विद्रोही माओवादी पक्षको पनि थुप्रै क्षति भयो, यद्यपि विजय भयो।
क्षति भयो, हजुर हजुर हजुर
तर कालीकोटी जनताले जसरी सपोर्ट गरे जनमुक्ति सेना, तपाईँ कलाकार लगायत पार्टी पङ्क्तिलाई सहयोग गर्यो।
हजुर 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 हजुर
तर पछिल्लो अवस्थामा आउँदाखेरि मैले अहिले 34 वर्षको कुरा गर्दैछु, तपाईँ जब अलिकति राजनीति बुझ्दै हुनुहुन्छ, तपाईँसँगै हिँडेका ती 11 वर्षका हिँडेका पहुँच हुनेवाला चिल्ला गाडीमा त उडिराखेका छन्, काठमाडौँ हुँदै नेपालगञ्ज, बुटोल, इलाम, झापा कता कता हो, कतिपय त हेलिकप्टरमा पनि सैर गरिराखेका छन्।
हजुर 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 हजुर।
तपाईँ त त्यस्तो देखिनुहुन्न, सुन्धाराको गल्लीमा हिँडिराखेको, खोज्दै खोज्दै कता कता अझै भौतारिराखेको देखिन्छ नि।
मलाई त समाजवादको नै अब आवश्यक छ यो देशमा। अब हिजो हामीले 10 वर्षीय जनयुद्धको आवश्यकमा लडेका थियौँ होइन। जनयुद्धले पनि धेरै आँखा खुलायो नि। तपाईँको जातपात भन्दाखेरि कति हिजो एउटा होइन एउटा सार्कीले एउटा जुत्ताको पाना सिलाएर बस्ने मात्रै कर्तव्य होइन के, एउटा दमाई दाइले कल सिलाएर होइन तिनीहरूका 15-20 हजारका लुगा सिलाइदिएर एउटा सुप उसको एउटा सुप धान र गहुँ लिनु मात्रै कर्तव्य होइन के होइन। अलि धेरै तपाईँको जनजाति होइन दलित वर्गले धेरै वर्गले मुक्ति पायो।
होइन? मुक्ति नपाएको भने 10 वर्षको जनयुद्धले प्रगति नगरेको होइन, धेरै प्रगति भएको हो, प्रगति नगरेको होइन, तर कि बिचमा तपाईँको तर लाग्दो रहेछ क्या सर, जहाँबाट जाँदा पनि तर बिचमा तर लागिसकेपछि चाहिँ अझै पनि म के भन्छु भन्नुहुन्छ भन्दाखेरि जति सजिलो हिजो उहाँहरूले हाम्रा अपाङ्ग घाइते अझ पनि छटपटिरहेका छन् होइन। अब यो देशमा समाजवाद आउनुपर्छ, म त अझ उहाँलाई ठाडो चुनौती दिन्छु। समाजवाद भन्ने के हो सायद उहाँहरूलाई त्यो पनि थाहा छैन होला क्या होइन। यहाँको जनताले कसरी बाँच्न पाउनुपर्छ र यहाँको जनताले अब कि यो यस्तो होस् क्या, जुन सारा सम्पत्ति राज्यको जिम्मामा होस्, राज्यको जिम्मा नै होस्, यहाँको जनताले र यहाँको सारा नेपाली जनता र आम नेपाली जनतालाई व्यवस्था गरिहोस् क्या, खान पिन लाउन बस्न होइन। अनि त्यसपछि त सिधै अब के भन्छ, सिधै जनताको खुसी भइहाल्यो। त्यो कुनै नेताहरूको गाली बेइज्जत गोली गर्न कुनै आवश्यक छैन। यो कुरा बुझ्ने हो भनेपछि सर दोस्रो कुरा अहिले हाम्रो देशमा वाह हामीले हिजो 10 वर्ष जनयुद्धमा सिधै गोली खान रेडी थियौँ, हामीले खुसी भएर लड्यौँ, एमसिसी पास हुँदैछ अरे। हेर्नुहोस् सर, मलाई यो कुरा सुन्दा चाहिँ कता कता फेरि हतियार बोकेर जाम कि जस्तो पनि लाग्छ क्या। 10 वर्षको उमेरमा त बुझिएको थिएन सर, एउटा डरले र आएर आफै ऊ हुन्छ भनेर पनि डरले नै भूमि भयो। अब त्यो पनि साई सेनाको डर थियो होइन। अब किन कर्णाली रुकुम रोल्पा भनेको अहिलेको कर्णाली क्षेत्र भनेको माओवादी भनेर नै धेरै नै मारिए, माओवादी भएर थुप्रै मरिया छन्, तपाईँको थुप्रै शहीद हुनुभएको छ। अब साई सेनाले उयो शङ्का गरेर मारेको धेरै छ नि त। त्यो भएको हुँदा अहिले त्यो 10 वर्ष आन्दोलनले यतिसम्म ल्याएकै थियो। दोस्रो कुरा रह्यो अब अहिले हरेक गठबन्धन भयो, अनि म त उहाँलाई शेरबहादुर देउवालाई त अब यो अलि उहाँ धेरैचोटि मन्त्री पनि भइसक्नुभयो र मैले भनिरहनु पनि पर्दैन क्या। यो देशमा यदि एमसिसी पास भयो भने नि छोडिदिनुहोस्, यति यहाँको नेपाली गोर्खा सैन्यले कुन देशलाई हराएन भन्नु न, यहाँको गोर्खा सैन्य पनि त्यति कमजोरी छैन क्या होइन। भोलि श्याम हामी जनमुक्ति सेना पनि हामी सीमामा खटेर लड्न तयार छौँ। म उहाँलाई ठाडो चुनौती पनि दिन्छु, किन म हिजोको 10 वर्षको उमेरमा उ थिएन, डर थियो, तरास थियो, हिँडेर गएँ। म त अहिले डर तरासमा त छैन नि त। अहिले त मेरो देश, म के भन्छु, जुन नेताले आफ्नो वेशभूषा र भाषा र सभ्यता र संस्कार र धर्म बिर्सिन्छ त्यो नेता कहिले काम लाग्दैन।
हिजो तपाईँले बन्दुक बोकेर जङ्गलमा दगुर्दै गर्दा त्यही शेरबहादुर देउवा हुनुहुन्थ्यो कि अमेरिकाबाट अत्याधुनिक हतियार ल्याएर तपाईँहरूमाथि नै प्रहार गर्नुभएको थियो?
हजुर हो नि, हो नि,
तपाईँको आक्रोश एकातिर छ, तपाईँको नेतृत्व फेरि उसैलाई समर्थन गर्दै हिँडिराखेको छ, उसैलाई प्रधानमन्त्री मान्न तयार छ।
हजुर।
यो त अलिकति विरोधाभास भएन र?
अब यस्तो सर, हामी त्यही त मैले भनिराखेँ नि, जनता हो, तर मान्छे हिजो प्रचण्डजीको टाउकाको मूल्य तोक्दाखेरि उहाँ दिल्लीमा बसेर सेभ हुनुभयो होइन। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी त सेभ हुन सकेन नि।
राजाले असक्षम भनेर घोषणा गरेको व्यक्ति अहिले प्रचण्डले सक्षम भनेर अगाडि सार्नुभयो नि, यसलाई कसरी हेर्नु?
अनि त्यो त अब उहाँले अहिलेसम्म यति पटक मन्त्री भइसक्नुभयो, सायद जनताले बुझेको पनि होला होइन। अब उहाँको के छ र, जो उहाँको जिल्ला हो गिरिए जिल्ला होइन, उहाँको जुन प्रदेश नम्बर 7 हो, त्यो 7 नम्बर प्रदेशको एउटा एकजना सामान्य एकजना बलात्कारी त उहाँले पत्ता लगाउनु, उहाँ पक्रिन सक्नु भएन भने देशको लागि आम जनता र हामी आम नारीको लागि केही गर्न सक्नुहुन्छ? सक्नुहुन्न उहाँले। मैले उहाँलाई ठाडो चुनौती दिएछु, निर्मला पन्तको हत्यारा कहाँ लुक्या छ? निर्मला पन्तकी आमा ढोका ढकढुकाउँदा, सिंहदरबारको ढोका ढकढुकाउँदा पनि सिंहदरबारका मान्छेले, सिंहदरबारका कि नेताहरूले हामीलाई कान सुनेन भन्नु पर्यो। दोस्रो कुरा त हत्यारा पत्ता लाग्नु पर्यो नि, परेन होइन? यो भनेको सर अब कुर्सी साटा साट भनेको उही नोटले नै साटिने कुरा हो होइन। जो जनताले देशको लागि, जो एकदम देशको लागि भनेर छातीमा हात राखेर देशको लागि लड्न गएको एउटा सिपाही, अहिलेको जो एउटा भारतमा लड्न गएको सिपाही लास फर्केर घर आउँदा ऊ सिपाहीको श्रीमतीको आँखामा आँसु देख्दा टिठ लाग्दैन? मैले त हिजो पनि समाचारमा सुन्न आएको थियो, दार्चुलाको भेगमा के भन्छ भारतीय हेलिकप्टर घुमिरहेछ अरे होइन।
त्यति मात्रै होइन, अस्ति भर्खरै मात्र त्यहाँ एकजना धामी,
हो हेर्नु न, जयसिंह धामी हो।
जयसिंह धामी,
म त सबैभन्दा पहिला अझ शेरबहादुर देउवाकै प्रदेश हो, उहाँ मन्त्री भएको कारणले जयसिंह धामीको खोजी तलास एक नम्बरमा उहाँले गर्नुपर्छ र प्रदेश सरकार त्रिलोचन्द्र भट्ट उहाँले गर्नुपर्छ र त्यसपछिको बिचको चाहिँ लेखराज भट्ट उहाँहरूले नै खोजी गर्नुपर्ने हो नि त।
तर उहाँहरू त मौन हुनुहुन्छ नि।
उहाँहरूले खोजी नगरे अहिले पो उहाँहरूको अब किन जनताले त बुझिसकेको छ होइन। एक नम्बरमा उहाँ आफ्नो घर फर्किँदा र कर्णाली नदीको टुइन काटेर पनि कर्णाली नदीको टुइनबाट जुन फ्याँकिएको छ, आखिर किन चाहिँ हुन्छ क्या यति नेपालीमाथि दुर्व्यवहार होइन? भारतीय सैनिकको दुर्व्यवहार नै हो नि त। हाम्रा नेताहरू भारतीय दलालीसँग हात थाप्न जाने होइन, नेपाली जनता सधैँ रुने भन्ने त छैन नि त सर। अब त हाँस्न पाउनुपर्छ, केही नभएको होइन। मैले भनिहालेँ मेरो खसभाषा सभ्यताको धनी, खसान सभ्यताबाट चिनिएको राष्ट्र नेपाल हो होइन। र नेपाली राष्ट्र भनेको एउटा सभ्यता र नेपाली वेशभूषाबाट चिनिएको हो। त्यसैमा मेरो कर्णाली प्रदेशमा म्यानुफ्याक्चरिङको जस्तो हाम्रो आमाले एउटा आल्लोको म्यानुफ्याक्चरिङ जस्तै गरेर घरेलु कपडा उत्पादन गर्ने ठाउँ हो नि। यो देशमा म्यानुफ्याक्चरिङको आवश्यक छ सर। एउटा मैले रेमिट्यान्सबाट चलेको देश हो नि यो होइन। रेमिट्यान्स पनि सक्दो प्रयोग अझै हुन सकेको छैन। अब पहिला त म भूमित हुँदै गर्दाखेरिको अवस्था अब भेट हुन्थेन गरे है, सबै एकै ठाउँमा जम्मा गरेर भेट हुन पर्ने गरे। अनि त्यही पनि कोही काहीँ कोही काहीँ लुकेर अब मानौँ न टाढा गएर घरभन्दा टाढा आमा बाउबाट लुकेर छिपेर खेल्नु पर्थ्यो गरे सर। 10 वर्ष जनिउँदोले लुकेर छिपेर खेल्नु अन्त्य गरिदियो। त्यसपछि अहिले आएर भइरहेछ धेरै सफल। अझै हुम्ला जुम्ला मुगु डोल्पा कालीकोट तपाईँकोदेखि लिएर कर्णाली सुदूरपश्चिममा राम्रो यसको प्रगति भइरहेछ र अझै प्रगति गरेर उच्च बनाउँछु भन्ने चाहिँ छ। कहाँसम्म सक्छु र यहाँसम्म आएँ। खसभाषाको उद्गम थलो होइन कर्णाली हो। त्यसैमा कर्णालीलाई म खसानको सभ्यता खसभाषाबाट पछाडि जान म दिने छैन। मलाई मेरो उति नै संस्कृतिको माया छ, उति नै संस्कारको माया छ, उति नै साङ्गीतिकको माया छ र उति नै मेरो देशको माया छ।